है तपाईँहरूको बिचमा म उभिएको छु। हुन त पुरानै भए तापनि होइन, हिजो मेरो वचनको भार थियो। अनि मैले हिजो वचन बोल्दै गर्दाखेरि आफ्नो जीवै गवाईहरू, आफ्नो जीवनमा भएको कुराहरू म बाँड्दै थिएँ है। अनि हिजो पास्टरबाले अब यो गवाई चाहिँ भोलि शनिबार बाँड्नुपर्छ है तिमीले भनेर भन्नुभयो है। अनि म चाहिँ के भन्दाखेरि अब कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। अनि म पहिले बिमारी मान्छेहरूलाई थाहा छ। अनि मलाई एक प्रकारको त्यो एलर्जी जस्तै आउँथ्यो, यति डाबरै डाबर निस्किन्थ्यो है। अनि विशेष म परमेश्वरलाई धन्यवाद दिन्छु अनि मान्छेहरूलाई पनि धन्यवाद दिन्छु। त्यतिखेर सुनेर पनि उहाँहरूले चाहिँ नहिचकिचाइकन है, न दिक्क नमानिकन आइदिनुहुन्थ्यो, त्यसको लागि म धन्यवाद दिन्छु। अनि मलाई त्यो कुराले चाहिँ यति धेरै सताइराख्यो कि म उपवास पनि बसेँ, म 10 दिन 5 दिन है 2 दिन 1 दिन कति बसेँ मैले, तरै पनि त्यो अब हुन त नबस्नु त भनेको होइन, बस्नुपर्छ, तर र पनि त्यो सकेन, भेटिरहेको थियो, भेटिरहेको थियो। अनि मेरो मनमा यस्तो निर्णय आयो कि अनि जब मलाई त्यो हुँदाखेरि चाहिँ म अन्धकार देख्थेँ है, म आँखा यसरी उघार्थिनँ, किनभने अन्धकारो केही देख्दिनँ थिएँ त्यतिखेर। जब त्यो सबै हुन्थ्यो अनि मलाई यस्तो लाग्थ्यो कि अब म चाहिँ अनि अब धेरैचोटि त्यस्तो भइराख्दाखेरि चाहिँ अब परिवारमा पनि है अलिक वास्ता हुँदैन जस्तो मेरो मनमा चाहिँ त्यस्तो आयो। हुन त त्यस्तो हुँदैन, तर पनि मेरो मनमा चाहिँ त्यस्तो कुरा आउँथ्यो म भित्र। अब मलाई यस्तैले चाहिँ म चाहिँ यही विचार गर्थेँ, मलाई यसले नै म मर्छु होला, किनभने अब मलाई यति धेरै अन्धकार हुन्थ्यो कि त्यतिखेर चाहिँ अब केही देख्दिनँ थिएँ। अनि म बिहोस जस्तै एकछिन चाहिँ हुन्थेँ है त्यतिखेर। अनि मलाई यति धेरै त्यसले चाहिँ अब म भित्र अनि मलाई निराश बनाउँथ्यो। अनि उपवास पनि बसेँ अनि प्रार्थना गर्थेँ र पनि सकिँदैन, के चाहिँ भएको रहेछ भनेर चाहिँ म आफैलाई त्यो विचार गर्थेँ है। अनि त्यसो गर्दै अनि मलाई यस्तो आयो कि अब जहिले पनि है हामी नयाँ साल मनाउँछौँ नि त होइन। अब त्यो 2018मा चाहिँ है मैले नयाँ साल अब 18लाई बिदा गर्दाखेरि चाहिँ 19 लाग्दाखेरि अनि त्यतिखेर यसरी नै चर्चमा भेला भएका थियौँ। अनि त्यतिखेर चाहिँ अनि मलाई यस्तो लाग्यो कि अनि मैले त्यतिखेर चाहिँ यसरी परमेश्वरसँग मैले प्रार्थना गरिरहेको थिएँ कि त्यतिखेर चाहिँ मेरो जीवनमा चाहिँ है अब जब भनेको छ नि नयाँ साललाई अप्नाउँदाखेरि है अब कतिले प्रतीक्षा गर्छ यो परिवारको लागि होइन, अब कसले के आफ्नो आफ्नो हुन्छ नि त। अनि म त्यतिखेर त्यसरी नै जब यहाँनिर क्यान्डल राखेको हुन्छ है, अनि त्यतिखेर मैले चाहिँ त्यो क्यान्डल बाल्दै गर्दाखेरि चाहिँ म भित्रदेखि यति धेरै प्रार्थना गरिरहेको थिएँ अगाडिदेखि नै। अनि मैले त्यतिखेर चाहिँ परमेश्वरलाई यसरी नै भने, प्रभु मेरो यो जति पनि यो चिलाउने छ यो के छ म जान्दिनँ, तर मलाई 2018सम्म मात्रै थियो यो मेरो शरीरको सबै रोगहरू चाहिँ अब 2019 लाग्दा चाहिँ मेरो शरीरमा चाहिँ यो कुरा आउनु हुँदैन भनेर चाहिँ मैले चाहिँ यसरी नै प्रार्थना गरेँ। त्यतिखेर क्यान्डल बाल्दै है भित्र मनदेखि मैले चाहिँ यसरी नै परमेश्वरसँग मैले प्रार्थना गरेँ है। त्यतिखेर चाहिँ बाल्दै गर्दाखेरि मैले त्यसरी नै परमेश्वरसँग त्यसरी नै भने। अनि त्यहाँदेखि चाहिँ मैले भने, अनि त्यहाँदेखि चाहिँ 2019 लाग्यो है। त्यो वर्षौँभरि मलाई केही भएन, अझैसम्म 3-4 वर्ष भइसक्यो, तर सबै शरीरको रोग त्यो है सबै हटेर गयो। मैले परमेश्वरसँग त्यसरी नै त्यतिखेर प्रतिज्ञा गरेँ है। अनि अहिलेसम्म मलाई भएको पनि छैन। मैले त्यतिखेर त्यसरी नै परमेश्वरसँग 2018मा चाहिँ मैले 18लाई बिदा गर्दाखेरि 18 वर्ष 2018 वर्ष मात्रै थियो यो मेरो शरीरको रोग चाहिँ, अब 2019 लाग्दा मेरो यो शरीरमा चाहिँ आउनु हुँदैन। अनि जब मैले त्यसरी गरेँ अहिलेसम्म मलाई भएको छैन। परमेश्वरलाई विशेष धन्यवाद। अनि हिजो मैले वचन बोल्दै गर्दाखेरि मैले चाहिँ त्यो गवाईहरू बाँड्दै थिएँ। अनि पास्टरबाले भोलि चाहिँ भन है भनेर भन्नुहुँदै थियो। अनि हुन्छ मेरो यो छोटो जीवन गवाई राख्दै सबैजनालाई जय मसीह।